Hey, this is East Side rapper Abhijit on the mic. Check it out, everyone. Hey, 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 अब तुरी लौरे चोरेर ऱ्यापरहरू सबैजना अब साइड लाग भाइ। ए अब तुरी लौरे चोरेर ऱ्यापरहरू सबैजना साइड लाग भाइ। ए अब आएको छ अभिजीको पालो। ए यो ऱ्यापमा खिरे ए छिरेको पनि 7, 6, 7 वर्ष भइसक्यो, तर केही गर्नु नसकेर अघि बढ्नु नसकेर भाइ एक जग्गा कुनामा बसिरहेथे। ए अब मेरो मनको भावनाहरू जाग्दैछ। ए कलम काफीले मेरो हतियारहरू लिएर म त अघि बढ्दैछु। ए छोड्दे मेरो हाल भाइ, छोड्दे मेरो बाटोमा। ए मेरो पछि लाग्नु छोड्दे, मेरो बाटोहरू छोड्दे। ए भाइ, ए लागि पर्नु दे मेरो बाटोमा। अब केही गर्न चाहिरहेछु। जतिजना ऱ्यापरहरूलाई पनि ए भनिरहेको छु। ए भाइ, ए मुजी मलाई केही गर्न दे, ए अघि बढ्न दे। ए भाइ खुट्टा तानेर केही पाउँछस् के र भाइ यहाँ। ए हे केही गर्न खोजिरहेको छु, अब मेरो पालो आएको छ। ए this Abhijit on the mic. केही गर्ने मेरो अब ए सोचिरहेको छु। त्यसैले होला यहाँ धेरै ऱ्यापर चौरे ऱ्यापरहरू धेरै छन् यहाँ। ए एक दुईवटा गायो अनि भिडियो निकाल्यो भन्दैमा ए ऱ्यापर भनेको सोच्छन् आफूले यार। ए यो म्युजिक हिपहपमा छिरेको पनि 6-7 वर्ष भइसक्यो। ए आफ्नो काम अनि व्यवस्थाले गर्दा अघि बढ्नु नसकेकोले गर्दा आजसम्म बसिरहेको थिएँ, आफ्नै जग्गामा दुःखहरू गरिरहेको थिएँ। अब केही गर्ने पालो छ, अब मेरो पालो आएको छ। ए सबैजना साइड लाग भाइ, छोड्दे मेरो बाटोमा। ए मान्छे म अलिक थोरै भेजा पाइकल अनि साइको छु। ए जे पाए मुखमा त्यही फ्री स्टाइल हानिरहेको छु, मलाई मतलब छैन जुन एरियाको। ए छोड्दे भाइ मेरो हालमा, मलाई हान्नु दे। ए ऱ्याप ए केही गर्नु दे, अगाडि बढ्नु दे। ए खुट्टा तान्नेहरू भाइ साइड लाग, छोड्दे। ए के छ र दुई दिनको जिन्दगानीमा मिलेर बस्ने हौ भाइ। ए मर्नुभन्दा अगाडि मलाई केही गर्नु छ यहाँ। ए मर्नुभन्दा अगाडि मलाई केही गर्नु छ, आफ्नो नामको पहिचान बनाउनु छ। ए त्यसैले होला दुःख सङ्घर्षहरू गरिरहेको छु। बुझ्नेले मलाई बुझिरहेको छ, साथ दिनेले साथ दिइरहेछ, हात दिइरहेछ। ए त्यसैले मलाई परवाह छैन कसैको, साथ दिए पनि अरूले मलाई मतलब छैन। मेरो साथीभाइहरूले साथ दिइरहेछ, आमा बाउले पनि साथ दिइरहेछ, हात दिइरहेछ। अगाडि बढिन खोज्नु ए खोजिरहेको छु। ए भाइ, तर यहाँ कुरा काट्नेहरू धेरै छन्। ए ऱ्यापे गायो भन्दैमा गाँजा ट्यापे गोजौडेरे भन्ने छाला साला। ए गर्नु दुनियाँले कुरा काटिरहन्छ, तर मलाई बाल मतलब। ए आफ्नै धुनमा हिँडिरहेको छु, ए आफ्नो केही गरिरहेको छु, ए केही गर्नेछु। ए कुरा काटे पनि मलाई मतलब छैन, आफ्नै धुनमा हिँडिरहन्छु। ए जिन्दगी यस्तै हो। ए।